संविधान सभाको निर्वाचन समेत दोहोर्याएर गरी 8 वर्ष लगाएर बनाएको संविधान जारी भएको पनि 9 वर्ष पूरा भएको छ। तर यस अवधिमा दुई दुई पटक यसै संविधान अन्तर्गत निर्वाचन हुने बाहेक खासै उपलब्धि हासिल हुन सकेको देखिँदैन। संविधानले सबै जात जाति, वर्ग, क्षेत्र र सम्प्रदायको अधिकारको सुनिश्चित गरेको भनिए पनि त्यो व्यवहारमा देखिन सकेको छैन। अहिले पनि राज्य सत्ता र राष्ट्रको स्रोतको उपभोग गर्नेहरू तिनै अनुहारका वर्षौंदेखि रहेका छन्। प्राविधिक रूपमा र प्रदेश तहमा संविधानले काम गरिरहँदा संविधान कुशल र प्रभावकारी रहेको छ। तर जति उपलब्धि प्राप्त गर्नुपर्ने हो त्यति उपलब्धि हुन नसकेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई बताउनुहुन्छ।
संविधान नयाँ र दलहरू चाहिँ संविधानको गतिमा हिँड्न सक्ने सामर्थ्य नभएका दल भएको कारणले गर्दाखेरि यो चाहिँ अब 90 वर्ष पुगेको एउटा ज्येष्ठ नागरिकलाई आइफोन दिए जस्तो भएको छ यो संविधान। त्यो 90 वर्षको नागरिक र आइफोनको बिचको जुन दूरी छ, यो संविधानको र जनताको बिचको पनि त्यही दूरी छ। मूल रूपमा राजनीतिक दलहरू सचिनुपर्छ। राजनीतिक दलहरू सचिए भनेदेखि संविधानले इफेक्टिभली काम गर्न सक्दछ र संविधानमा सामयिक केही विषयमा पुनरावलोकन र संशोधनको पनि आवश्यकता छ।
9 वर्षको अभ्यासमा कानूनमा परिवर्तन, राजनीतिक परिपाटीमा परिवर्तन, संविधान संशोधनको आवश्यकता रहेको संविधानविद बताउँछन्। सरकार गठन लगायत निर्वाचन प्रणाली, राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी, प्रतिनिधि सभालाई सक्षम बनाउने, खर्चिलो निर्वाचन प्रणालीमा सुधार, उम्मेदवारीमा पुनर्विचार जस्ता विषयहरू अहिले नै खड्किएका छन्। त्यही भएर पछिल्लो समय प्रमुख दलहरू नै संविधान संशोधन गर्न आवश्यक रहेको बताइरहेका छन् भने संविधानविदहरू पनि संशोधनको पक्षमा पुगेका छन्।
म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो राजेन्द्र लिङ्गदेन।
नयाँ संविधान जारी भएपछि विकास र समृद्धिको जुन अपेक्षा गरिएको थियो त्यो हुन नसकेको संविधानविद लीलाम्बर आचार्य बताउनुहुन्छ।
संविधानले एउटा राम्रो संरचनाहरू त तयार पारिदियो, ती संरचनाले राम्रोसँग काम गर्न सकेनन्। सरकारको स्थिरता भएन, स्थायित्व भएन। प्रतिनिधि सभाले 5 वर्षसम्म काम गर्ने सरकार दिन सकेन। निर्वाचन पद्धतिबारे प्रश्नहरू उठिराखेका छन्, ती प्रश्नहरूलाई समाधान गर्नुपर्ने आवश्यकता छ। के कति खर्चिलो छ, धेरै लामो छ, त्यसलाई कसरी छुट्याउने, कसरी कम खर्चिलो गर्ने भन्नुको साथसाथै प्रतिनिधित्व कसरी राम्रो पार्ने भन्ने छ। समानुपातिक राम्रो हो, तर त्यसलाई जसरी उपयोग गरियो त्यसबारे प्रश्न उठिराखेका छन्।
संविधान कार्यान्वयनको 9 वर्षले जनताको जीवनसँग संविधान जोडिन नसकेको देखाएको छ। राजनीतिक दलमा परिपक्वता, दूरदर्शिताको अभाव, नेतृत्वको हस्तान्तरण र पुस्तान्तरणको अभावले गर्दा राजनीतिप्रति आकर्षण घट्दै गएको छ। राजनीतिक दलमा नयाँ नयाँ चिन्तनको विकास हुन नसकेको वरिष्ठ अधिवक्ता भट्टराईको विश्लेषण छ।
कार्यपालिकासँग सम्बन्धित विषयमा, न्यायपालिकासँग सम्बन्धित विषयमा, व्यवस्थापिकासँग सम्बन्धित विषयमा अनि स्थानीय तहको अधिकारको विषयमा, प्रदेशको अधिकारको सूचीको विषयमा धेरै विषयमा पुनरावलोकन जरुरी छ। पहिला पुनरावलोकन गर्नुपर्छ। त्यो पुनरावलोकनबाट अहिलेसम्म के के राम्रा पक्ष छन् र के केमा त्रुटि रहे अथवा अभ्यासको क्रममा केले अवरोध सृजना भयो भन्ने पुनरावलोकन माध्यमबाट पहिचान गर्ने, त्यो पुनरावलोकनबाट प्राप्त भएको रिपोर्टको आधारमा अनि दोस्रो फेजमा संशोधनका विषयहरूको पहिचान गर्नुपर्छ।
संविधान सभाबाट संविधान जारी भएपछि देशमा राजनीतिक प्रणाली फेरिए पनि शासन प्रणालीमा भने तात्विक फरक नपरेको विज्ञदेखि सर्वसाधारणसम्मले अनुभूति गरेका छन्। राजनीतिक कर्मीहरूका लागि मात्रै व्यवस्था र संविधान फलिफाप भएर मात्रै संविधानको दीर्घ जीवनको अपेक्षा गर्न सकिँदैन। समयको माग अनुसार संविधानमा परिमार्जन गरेर सर्वस्वीकार्य बनाउनु आजको प्रमुख आवश्यकता हो। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ प्रमिला खतिवडा, काठमाडौँ।